जाने।
विशेष यात्रामा विशेष गेस्ट हुनुहुन्छ मेरो ब्लगमा हाम्रो राउत भाइ। भाइसँग छोटो जानकारी केही मिठो कुरा गर्न चाहन्छु। भाइ के छ तपाईँको परिचय पाउन सुरुबाट?
नाम चाहिँ लोकेश राउत।
ओहो।
ठेगाना चाहिँ 14 निगडी नगरपालिका 9 मडिया। अहिले बसोबास चाहिँ 4 नम्बर बसामा बस्छु।
आजको यात्रा हाम्रो ब्लग यात्रा टुर यात्रा कस्तो लाग्यो त?
आजको यात्रा एकदम रमाइलो लाग्यो मलाई। मेरो फर्स्टचोटि भन्नुपर्छ यस्तो यात्रा, जस रमाइलो लाग्यो।
ओके, ठिक छ। ल विशेष गरी ल सबैलाई ठिक छ। ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। डाँडा पाखा मेरो चाहिँ नेचुरल भ्लग जान्छ, त्यस्तो कसैको आधुनिकरण जस्तो तरिकाले जाँदैन, एडिटिङ पनि हुँदैन। माया गरिदिनु हुनेछ भन्ने आशा छु। हस् त, नमस्ते। यो चाहिँ रमणीय दृश्य यहाँबाट पुरै सुगाचोरी भन्ज्याङबाट तल बेलटार हुन्छ। हामीसँग हुनुहुन्छ मेरो प्यारो, मलाई यात्रामा सफल दिने मेरो भाइ। के छ भाइ?
एकदम ठिक छ।
ठिक छ, गुड। प्राकृतिक सौन्दर्य झरना हाम्रो यो चाहिँ अहिले हिँडेर 1 घन्टा पछाडि लगभग नहिँड्ने मान्छेलाई 45 मिनटदेखि आधी घन्टा 1 घन्टा पनि लाग्छ। यो हाम्रो छुइलाको झरना भनिन्छ, बङ्सिला। कति राम्रो छ। अझै यसलाई व्यवस्थित गर्न पाए झन् पर्यटक स्थल गन्तव्य बढ्थ्यो। कर्कलाको पात, झरझर झरना, सुन्दरमय प्राकृतिक दृश्य। पर देखेको झरना, छुइलाको झरना, पल्लो झरना, भित्रबाट आएको झरना। पुरै झरझर झरना झरिरहेछ। नेचुरल ब्युटिफुल सुनसान। झरना जाने बाटो राम्रै बनाइदिएको छ। बेतापाखा पोखरी। अहिले चाहिँ हामी फर्किँदै झरनाबाट फर्किँदै छौँ। पुरै झरना राम्रो। आजको चाहिँ यात्रा धेरै रमाइलो, वेल फर इन्जोय इन्टरटेनमेन्ट भएको छ। Enjoy entertainment. ल मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला भन्दै म आज तपाईँहरूमा यो रमणीय यात्रा यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।